गणेश राईले पार्टी फेरेको हो के त? सिक्किममा सबैभन्दा पहिला पञ्चायत एवार्ड चाहिँ उहाँले थापेको हो भने सिक्किममा सबैभन्दा पहिलो मरेको मान्छेको नाममा लोन खाने पनि मै हुँ भनेर चाहिँ हिजो भन्नुपर्छ कि पर्दैन? सिक्किममा बेला बेला बुढी कुटिरहन्थे भनेर पनि त्यो पनि भनेनन्। जेसुकै गरून् उनकी बुढी होइन। अरुण लिम्बूले नारा लगायो, पवन चामलिङ जिन्दाबाद जिन्दाबाद, एसकेएम पार्टी अमर रहोस् भन्यो। हेर्नुहोस् है, हेर्नुहोस् है, रूप त हो त्यस्तो। गणेश राईले पार्टी फेरेको हो के त? हिजोको उहाँको भाषणले त पार्टी फेरे जस्तो लाग्दैन त। जम्मै कुरा पुरानै सरकारको बढी बढाइ गरेको गराइ छ। एसडीएफकै पालोमा दुई खेप पञ्चायत प्रेसिडेन्ट भएको, कोअपरेटिभको चेयरम्यान पनि त्यतिखेरै भएको, अहिले हाम्रो पालोमा त भएको छैनन्। सबै पुरानै सरकारको बढी बढाइ गर्दै थिए। एसडीएफको पालोमा पञ्चायतलाई 3000 4000 देखि दिएकै थिएन। अहिलेको सरकारले हेर्नुहोस् त, भाइस प्रेसिडेन्टलाई 19,000 20,000 18,000 17,000, आइ पञ्चायतको त तलबै तलब छ अहिले। सिक्किममा सबैभन्दा पहिला पञ्चायत एवार्ड चाहिँ उहाँले थापेको हो भने सिक्किममा सबैभन्दा पहिलो मरेको मान्छेको नाममा लोन खाने पनि मै हुँ भनेर चाहिँ हिजो भन्नुपर्छ कि पर्दैन? भारतमा सबैभन्दा पहिलो चाहिँ पञ्चायत एवार्ड थाप्ने चाहिँ म हुँ भनेपछि सिक्किममा मरेको मान्छेको नाममा पर्चा राखेर लोन खाने पनि म हुँ भनेको थियो भने चाहिँ मान्छेले पत्याउँथे। सिक्किममा बेला बेला बुढी कुटिरहन्थे भनेर पनि त्यो पनि भनेनन्। जेसुकै गरून् उनकी बुढी होइन। 2024मा 32मा 32 गोल खाएर निल सेप पनि नगरेको क्याब पार्टीले ठुलो कुरा नगर्नु। त्यो तल मल्ली डाँडा केराबारीमा बसेर ठुलो कुरा गरे जस्तो यहाँ हुँदैन, राजनीतिमा त्यस्तो कुरा हुँदैन। अनि पहिलाकै सरकारको बढी बढाइ गर्नु रहेछ भनेपछि पार्टी किन फेर्नु? अरुण लिम्बू भन्ने मान्छेले नारा लगायो। नारा लगाउँदा चाहिँ के भने भन्नुहोस् ल, अर्को रूप लिएर आउँछु, अर्को रूप धारण गरेर आउँछु भनेर चाहिँ 4 तारिक मार्चको दिन भनेको थियो। अनि हिजो अस्तिको दिन 23 तारिकको दिन चाहिँ अर्को रूप लिएर आएछन्। कोनि के को केस जितेर आउँदाखेरि चाहिँ अरुण लिम्बूले नारा लगायो, पवन चामलिङ जिन्दाबाद जिन्दाबाद, एसकेएम पार्टी अमर रहोस् भन्यो। हेर्नुहोस् है, हेर्नुहोस् है, रूप त हो त्यस्तो। अर्को रूप धारेको अरे त्यो चाहिँ। अस्ति अर्को रूप धारण गरेर आउँछु भन्थ्यो, 23 तारिक अप्रेलको दिन चाहिँ पवन चामलिङ जिन्दाबाद, एसकेएम पार्टी अमर रहोस् भन्यो। हेर्नुहोस् है, होइन कोही बेला त पड्केका मुखमा पनि पो राम्रै पो आउँछ कि क्या हो? यो हाम्रो घोषणापत्र डढाउने यो अरुण लिम्बूले पवन चामलिङ जिन्दाबाद, एसकेएम पार्टी अमर रहोस् भनेर नारा लगायो। हेर्नुहोस् त, यसले त एसकेएम पार्टी अमर रहोस् भनेर नारा लगाएपछि गणेश राई किन तातिएको? अनि चामलिङले 4 मार्चमा चाहिँ अर्को रूप लिएर आउँछु भनेको चाहिँ त्यही रहेछ। न त्यहाँदेखि उता चाहिँ हामीले देख्यौँ न। लोदरेहरूलाई चाहिँ थाहा रहेनछ 8-12 चाहिँ फाप्दैन भनेर। 8-12 त गाईबस्तु पाल्यो भने त मर्छ कि अँगेरी खाएर।